हालिदिएको छु। हेर, उखेल्न, भत्काउन, नाश गर्न र भताभुङ्ग पार्न, निर्माण गर्न र रोप्न आज म तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु। सो हामीले अस्तिदेखि एउटा कुरालाई सिकिरहेको छौँ। अगमबानीय प्रोफेटिक भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोफेटिक चाहिँ जहिले पनि यो प्रोफेटिक रेभलेसन अथवा प्रोफेटिक एन्ड टाइम्स कल चाहिँ एउटा कुरामाथि आधारित हुन्छ। त्यो चाहिँ अल्टरलाई, डिमोनिक अल्टरलाई भत्काउने अनि परमेश्वरको सही वेदीलाई स्थापित गर्ने कुरामाथि आधारित हुन्छ। यो कुरा परमेश्वरले यर्मियालाई भन्नुभएको थियो, तर त्यो कुरा चाहिँ केवल यर्मियालाई मात्रै भन्नुभएको होइन। यो चाहिँ परमेश्वरको युनिभर्सल, यो चाहिँ परमेश्वरको एभरलास्टिङ अनन्तको स्तरहरू हो, एभरलास्टिङ स्ट्यान्डर्ड्सहरू हो यो चाहिँ। सो परमेश्वरले काम गर्नुहुने तरिका, हामी भन्छौँ प्रभु काम गर्नुहोस्, हामी गीत गाउँछौँ प्रभु नयाँ काम गर्नुहोस्, हामी भन्छौँ मेरो जीवनमा काम गर्नुहोस्, मेरो जातिमा काम गर्नुहोस्, मेरो घरमा काम गर्नुहोस्। हामी सबैजनाले यसरी प्रार्थना गर्छौँ होइन? तर प्रभुले काम गर्नुको लागि चाहिँ परमेश्वरको काम गर्ने एउटा प्रोटोकल छ, परमेश्वरले काम गर्नुहुने एउटा तरिका छ। अनि त्यो तरिकादेखि परमेश्वर कहिले पनि बाहिर जानुहुन्न। उहाँले जब पनि काम गर्नुहुन्छ उहाँ त्यही तरिकाभित्र, त्यही दायराभित्र बसिकन उहाँले काम गर्नुहुन्छ। सो त्यो काम गर्ने तरिका चाहिँ के हो त भन्दाखेरि प्रभुले जहिले पनि हामीलाई उहाँको एउटा वेदीलाई निर्माण गर्न सिकाउनुहुन्छ। अनि प्रभुले भन्नुभयो मानिसहरूलाई आज्ञा दिँदै गर्दाखेरि प्रस्थानको किताब 20 अध्यायको 24 अनि 25, योमा हामीले पढिरहेको वचन हो। तर प्रभुले के भन्नुभयो, तिमीहरूले मेरो निम्ति वेदी बनाउँदाखेरि है तिमीहरूले यसरी वेदी बनाउनु। अनि वेदी चाहिँ यो ठाउँ हो जहाँ चाहिँ म आइकन तिमीहरूलाई आशिष दिन्छु भन्नुभयो। सो त्यति बेलाको समयमा त्यो वेदी चाहिँ मान्छेले कसरी बनाउँथ्यो, त्यो ढुङ्गाको बनाउँदै थियो, माटोको बनाउँदै थियो। अनि त्यो वेदीको एउटा नियम थियो, तिमीहरूले ढुङ्गाको वेदी बनायो भने ढुङ्गाको वेदी चाहिँ कुदेर नबनाउनु है, छिनो नलागोस् है, तिमीहरूको हात हतियार नलागोस् त्यसमा। तिमीहरूको हात हतियार लाग्यो भने के हुन्छ, तिमीहरूले त्यो ढुङ्गालाई अशुद्ध तुल्याउँछौ। अनि वेदीमाथि नचढ्नु पनि तिमीहरूको नग्नता देखा पर्छ, नग्नता देखा पर्छ। सो प्रभुले एउटा वेदीको नियमलाई बताउँदै गर्नु हुँदाखेरि वेदीलाई कसरी निर्माण गर्नु भनिकन प्रभुले सिकाउनु भयो। तर अब आज त हामी त्यो ढुङ्गाको वेदी या माटोको वेदी बनाउँदैनौँ। आज वेदी चाहिँ है हाम्रो परमेश्वरसँगको भेट हुने समय, आज वेदी चाहिँ यो समय हो, परमेश्वरसँग एउटा नियुक्त गरिएको समय। अनि त्यो ढुङ्गाको बदली चाहिँ अब चाहिँ जिउँदो ढुङ्गा छ है। अस्ति चाहिँ ढुङ्गा हुनुपर्थ्यो, तर त्यो ढुङ्गा चाहिँ अब कुनै किसिमको छिनो नलागेको, हात हतियार नपरेको, मान्छेको कुनै पनि हतियार नपरेको हुन्थ्यो। तर अब चाहिँ आत्मिकी रूपमा जब यो कुरालाई प्रतिपालन गर्छौँ, अब बाइबलले भनेको छ रोमीको किताब 7 अध्यायको 12, 13, 14 पदलाई पढ्यो भने परमेश्वरको व्यवस्था पवित्र छ, चोखो छ, अनि व्यवस्था आत्मिकी हो भनेर भनेको छ। तर म चाहिँ शारीरिक छु नि त, त्यसले गर्दाखेरि चाहिँ अब त्यो म शारीरिक भएको कारणले गर्दाखेरि सुरु सुरुमा चाहिँ मलाई अब त्यो बुझाउनुको लागि त एउटा शारीरिक इक्जाम्पल नै चाहिएको थियो है। तपाईँले एउटा शारीरिक मान्छेलाई बुझाउनुको लागि एउटा दृष्टान्त चाहिन्छ नि त, यो यस्तो हो भनिकन। तर अब सिन्स हामी नयाँ करारमा छौँ र नयाँ करारमा चाहिँ हामी त्यो सबै व्यवस्थालाई चाहिँ आत्मिक रूपमा पालन गर्छौँ, खारिज गर्दैनौँ, तर त्यसलाई के गर्छौँ, आत्मिक रूपमा पालन गर्छौँ। अनि आत्मिक रूपमा पालन गर्दै गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ प्रस्थानको किताब 20 अध्याय, अघि मैले भने नि 20 अध्यायको 24 अनि 25 जुन चाहिँ ढुङ्गाहरू भनेको छ, अब त्यो ढुङ्गा चाहिँ पहिलो पत्रुस 2 अध्यायको 5 पद अनुसार चाहिँ अब जिउँदो ढुङ्गा, लिभिङ स्टोन्स, जिउँदो ढुङ्गाहरूले है त्यसलाई रिप्लेस गरेको छ। सो तपाईँलाई म दुईटा अलिकति कम्पेयर गरिकन खोलेर पढ्नु लाउनु पर्यो है। सो मसँग खोल्नुहोस् प्रस्थानको किताब 20 अध्याय, प्रस्थान किताब 20 अध्यायको 24 अनि 25 यसरी लेखेको छ। अब दुईवटा कुराहरूले वेदी बनिन्थे। अब अहिले हामीले चाहिँ निर्माण गर्ने कुराहरूलाई हेर्दैछौँ नि त है, दुईवटा कुराले बनिन्थ्यो। सो यसको अर्थलाई पनि बुझ्नुपर्छ हामीले। प्रभुले भन्नुभयो, मेरो निम्ति माटोको वेदी बनाएर त्यसैमा तिमीहरूका होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई वस्तुहरू चढाउनु। जहाँ जहाँ मेरो नाउँको आदर गराउनेछु त्यहाँ त्यहाँ आएर म तिमीहरूलाई आशिष दिनेछु। तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुँदेको ढुङ्गाको वेदी नबनाउनु, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले त्यसलाई अशुद्ध पार्नेछौ। र मेरै वेदीमा खुट्किलो बनाएर नउक्लनु, किनभने त्यसो गर्दा त्यसमाथि तिमीहरूले तिमीहरूको नग्नता उग्रनेछ। अब यो तीनवटा भर्सलाई राम्रोसँगले पढ्यो भने अब यो चाहिँ अनुष्ठानिक थियो पहिला। अनुष्ठानिक भनेको चाहिँ मान्छेले लिटरली माटोको वेदी भनेपछि माटै ल्याएर मुसेर है एउटा चुल्हा जस्तै बनाउँथ्यो माटोको वेदी। ढुङ्गाको वेदी भन्दाखेरि ढुङ्गा ल्याएर जोडेर फेरि त्यो पनि चुल्हा जस्तै हुन्थ्यो, किनभने वेदीमा त होम गर्नु पर्थ्यो नि त, आगो जलाउनु पर्थ्यो नि त। तर आज त अब हामी त त्यस्तो गर्दैनौँ। तर अझै पनि संसारमा कतिजना मान्छेहरू छ जसले वेदी भन्ने चाहिँ त्यस्तरी काठको एउटा बक्सा बनाइकन है वेदी बनाउँछ। मलाई एक दिन एउटा मान्छेले आइकन सोध्नुभयो, भेट्नु आउनु भएको थियो मलाई, तपाईँले सधैँ वेदी वेदी भन्नुहुन्छ, तपाईँको वेदी चाहिँ कुन चाहिँ काठको बनाउनु भएको छ भने। उहाँ चाहिँ मिस्त्री हुनुहुँदो रहेछ, सिकर्मी हुनुहुँदो रहेछ। अन्त मैले भने होइन, त्यस्तो होइन नि, वेदी भनेको त्यस्तो हुँदैन, वेदी भनेको त हाम्रो जीवन हो नि। ए उहाँले के भन्नु, ए म त वेदी भनेको चाहिँ सायद काठको एउटा बक्सा हुन्छ होला या बट्टा हुन्छ होला या के हुन्छ होला, किनभने उसले त्यस्तो खालके इसाई परम्पराहरू पनि देखेको रहेछ। अब त्यस्तो गर्ने मान्छेहरू पनि छ, तर त्यो चाहिँ बाइबलीय होइन, that is not biblical, बाइबलीय होइन। सो यहाँ परमेश्वरको वचन अनुसार प्रभुले के भन्नुभयो, मेरो निम्ति माटोको वेदी। अब माटोको वेदी भनेको चाहिँ के हो? हामी माटोबाट बनिएको हो नि त। अब हामी चाहिँ कहाँबाट, केले बनिएको हो? माटोले। जब आदमलाई परमेश्वरले बनाउनु भयो है, उहाँले के गर्नु, माटो टिप्नु भयो अनि माटोबाट एउटा आकार दिनुभयो। सो त्यो माटोको वेदी भनेको हाम्रो शरीर। अनि त्यो वेदीमा चाहिँ ओके, म वेदीमा आत्मामा जान्छु है, छोराछोरी परिवार छ, म बाउले चाहिँ नि तिमीहरू जाऊ त भेला हो सेवकाई, म चाहिँ तिमीहरूसँग अहिले आत्मामा जोडिन्छु। हुन्छ त्यस्तो? हुँदैन नि, माटोकै चाहियो। माटोको वेदी भनेको चाहिँ शरीर नै गयो, मेरो शरीर नै जान्नुपर्छ। सो मेरो निम्ति माटोको वेदी बनाउँदा तिमीहरूले बनाउँदाखेरि चाहिँ त्यसैमा तिमीहरूले होम बलि, मेल बलि, भेडा बाख्राहरू र गाई वस्तुहरू चढाउनु। सो त्यो वेदीमा चाहिँ तिमीहरूले के गर्नु, मेरो निम्ति होम बलि चढाउनु। अब आज हामी होम बलि आगो लिएर पनि आएनौँ, न त पशु लिएर आयो, तर होम बलि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नि अब आफैलाई संसारसँग एउटै चालको नबनाउनु, संसारको ढाँचामा नचल्नु, आफैलाई जिउँदो बलिदानको रूपमा आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी जब हाम्रो जीवनबाट निकाल्छौँ नि, त्यो चाहिँ होम बलि गरे जस्तै हो। किन आँखालाई कस्तो मनपर्छ है, तर मलाई आँखालाई मनपर्ने कुरालाई नि मैले हटाएँ जीवनबाट। है, शरीरलाई कस्तो अभिलाषा छ शरीरको, तर मैले त्यो शरीरको अभिलाषालाई त्यागिदिएँ नि। है, जीवनको कस्तो घमण्ड छ, अब त्यो चाहिँ आजको दिनमा के हो? होम बलि हो, जिउँदो बलिदान हो। अन्त बाइबलले के भनेको छ, तिमीहरू संसारसँग एउटै चालको नहो है, किनभने संसारमा भएको हरेक थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेकी परमेश्वर पिताबाट होइन। अनि जसले यस्तो कुरा गर्छ उसमा परमेश्वरको प्रेम रहँदैन भनेको छ। तर जब अब हामी त्यो कुरालाई त्यागिदिन्छौँ जीवनमा, अब यो माटोको वेदीमा हामीले त्यसलाई होम बलि गरिदियौँ है, मेल बलि त्यहाँ अब थुप्रो भनेको छ नि, होम बलि, मेल बलि है। सो हामी के गर्दैछौँ? मेल बलि, परमेश्वरसँग मिलापमा आउँदैछौँ। अनि त्यहाँ गाई भेडा बाख्राहरू भनेको छ है। अब त्यो त फेरि आत्मिकी गाई त लिएर आउँदैनौँ हामी, आत्मिकी भेडा बाख्राहरू त लिएर आउँदैन, त्यो आत्मिकी हुँदैन। तर त्यो भन्नुको अर्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ आज चाहिँ कसरी त्यसो भए यो चाहिँ आत्मिकी रूपमा मैले यसलाई इन्टरप्रेट गर्नु भन्दाखेरि चाहिँ है, त्यो बलिदान लिएर आउँथ्यो नि त्यति बेला चाहिँ उनीहरूको त्यो मैले अस्ति पनि तपाईँलाई भने, त्यो बलिदान चढाउँदै गर्दाखेरि चाहिँ त्यो सम्पूर्ण भेडालाई जलाउँदैन थियो, तर त्यसको बोसे आन्द्रा, त्यसको बोसे पुच्छर है, त्यसको मृगौला है, त्यसको कतिवटा भाग लिभर त्यो जलाउँथ्यो। अनि त्यो जलाउँदै गर्दाखेरि चाहिँ परमेश्वरको अगाडि मिठो बास्ना हुन्थ्यो। तर त्यसको चाहिँ अर्थ थियो, त्यसलाई हिब्रूमा हेऱ्यो भने चाहिँ केरेब भन्थ्यो। केरेब भनेको बोसे आन्द्रालाई केरेब भन्थ्यो। केरेब भनेको चाहिँ है सिट अफ इमोसन, भावनाको सिंहासन। सो मेरो भावनामा त है के के चलिरहेको छ, तर त्यो पनि मैले परमेश्वरलाई दिएँ, मैले परमेश्वरलाई दिएँ। अनि त्यो परमेश्वरलाई दिँदै गर्दाखेरि के भयो, परमेश्वरको अगाडि मिठो बास्ना भयो। सो अब यो मैले यो एक्सप्लेन गरिरहन चाहदिनँ, तर भन्न खोजेको चाहिँ कसरी चाहिँ यो अनुष्ठानिक नियम चाहिँ अब के भयो, आत्मिकी नियममा परिणत हुन्छ। त्यसलाई मैले तपाईँलाई त्यो एउटा परिवर्तनको ठाउँलाई देखाएको होइन भने चाहिँ अब कतिजना मान्छे त्यसो भए उल्टा गुल्चे खेल्न थाल्छ नि, अब त्यस्तो बनाउनु भनेर उल्टा उल्टा कुरा गर्न थाल्छ। तपाईँले वचन राम्रोसँगले पढ्नु भएको छैन नि त। वचन राम्रोसँगले पढ्यो भने चाहिँ अब चाहिँ व्यवस्था चाहिँ आत्मिक हो भन्दैछ नि त। रोमीको किताब 7 अध्यायको 14 पदमा के भन्दैछ हेर्नुहोस् त, व्यवस्था के रहेछ हजुर? रोमी 7:14 पदमा के भन्दैछ? व्यवस्था चाहिँ आत्मिक हो भन्दैछ। ऊ रोमी 7:14 भन्दैछ, किनकि हामी जान्दछौँ व्यवस्था के रहेछ, आत्मिक, तर म चाहिँ शारीरिक छु र पापैमा बेचेको छु। तर अब मैले चाहिँ हरेक कुरालाई चाहिँ शारीरिक रूपमा मात्रै बुझ्छु, अनि म चाहिँ पापैमा बेचिएको। सो त्यसले गर्दाखेरि चाहिँ अब शारीरिक मान्छेलाई बुझाइदिनुको लागि चाहिँ लु माटोको वेदी बनाऊ, तर त्यो चाहिँ कसको रिप्रेजेन्टेसन थियो भन्दाखेरि चाहिँ स्पिरिचुअल कुराको। तर सिन्स अब प्रभु येशू ख्रीष्ट आउनुभयो अनि हामी त्यो अनुष्ठानिक नियमको अधीनमा छैनौँ, तर व्यवस्था रद्दी भएको होइन, व्यवस्था चाहिँ अझै पनि त्यही नै छ। तर अब त्यो चाहिँ अघि मैले केमा गर्दै थिएँ, त्यो चाहिँ मैले शारीरिक रूपमा गर्दै थिएँ। अब इक्जाम्पल दिनु पर्यो, इक्जाम्पल दियो भने चाहिँ राम्रोसँगले बुझ्छ है। पहिलाको जमानाको रेडियो देख्नु भएको तपाईँहरूले कत्रो हुन्थ्यो हजुर? पहिलाको जमानाको रेडियो है, कसैले यत्रो देखाउँदैछ है, कसैले यत्रो देखाउँदैछ, 4 फुट हो, साँच्चै नै हो, यत्रो हुन्थ्यो। त्यो रेडियो राख्नुलाई लाइसेन्स चाहिन्थ्यो। त्यो रेडियो बोक्नु हो भने चाहिँ तपाईँले बलियो मान्छे दुईजनालाई बोलाउनु पर्थ्यो, एक्लैले बोक्नु पनि सक्दैन थियो। आजको रेडियो कत्रो छ? रेडियो देखेको छैन है हजुर? आजको रेडियो कहाँ छ? एफएम सुन्नु भएको हजुर? केसमा बज्छ? फोनमा बज्छ है। देख्नु भएको त्यो रेडियो चाहिँ कहाँबाट बज्दैछ हजुर? छैन नि, बट्टा त यत्रो ठुलो बट्टा त छैन, तर रेडियो त छ नि। मैले भनेको बुझ्दै हुनुहुन्छ? त्यो ठुलो बट्टा पो छैन त, बट्टा चाहिँ छैन, रेडियो त छ नि अझै पनि है। अब के भयो, त्यसले एउटा नियमलाई चलाउँदै थियो नि है। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ फ्रिक्वेन्सी भन्छ, तरङ्ग भन्छ, एफएम भन्छ नि, FM, high frequency, low frequency. Radio बजाउँदाखेरि दुईटा डायल हुन्थ्यो नि, थाहा छ तपाईँलाई? माथिको एउटा डायल हुन्थ्यो, मुनि एउटा डायल हुन्थ्यो है। माथिको चलाउनु पर्थ्यो, यसो यसो गर्दाखेरि क्यारक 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 हुन्थ्यो। अब त्यो कहाँ कहाँ ठोकिनु थाल्यो, त्यहाँदेखि मुनिको मिलाउनु पर्थ्यो, मुनिको मिलाएपछि त्यहाँदेखि टक्कै भन्थ्यो है, यो आकाशवाणी हो है। कहाँबाट आएको बानी? आकाशबाट आएको बानी। ठिकै हो, किनभने फ्रिक्वेन्सी कहाँ छ? आकाशमै छ नि त। त्यो बट्टामा थियो कि आकाशमा थियो? अघि त्यो फ्रिक्वेन्सीलाई पक्रिनुको लागि चाहिँ के चाहिएको थियो? यत्रो ठुलो बट्टा चाहिएको थियो। अब चाहिँ फ्रिक्वेन्सी चाहिँ यसले यत्रो सानो पुच्छरले पनि पक्रिदिन्छ। अघि त तपाईँले डायल हाल्थ्यो, अब त नम्बर एफएम 31.5 एफएममा जान्छ, तपाईँले फोनबाट 31.5 भनेर टक्कै आकाशवाणीसँग जोडिहाल्यो। भन्न खोजेको चाहिँ व्यवस्थाको कुरालाई मैले तपाईँलाई बताएको। अघि चाहिँ त्यो जुन चाहिँ वेदी थियो, त्यो वेदी चाहिँ ढुङ्गाकै बनाउनु पर्थ्यो नि, माटोकै बनाउनु पर्थ्यो। तर अब त्यहाँ पनि त्यो बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वर आउनुहुन्छ अरे, अनि त्यहाँ चाहिँ आशिष दिन्छु भन्नुभयो नि, म आएर तिमीलाई आशिष दिन्छु, आकाशवाणी भने यस्तै भयो नि त्यो पनि है। त आज त त्यस्तो छैन नि, आज चाहिँ यो यहाँभित्र छ।
बलिदान पनि यहाँभित्र। आँखालाई कस्तो मनपर्ने कुरा हटाइदिएँ मैले। प्रभुले भन्नुहुन्छ, यसले जिउँदो बलिदान चढायो, यसले होम बलि गर्यो। यहाँ कतिको दामी गीत गाउँछ, त्यो गीत होइन नि, गीत होइन। यहाँ अगाडिको मान्छेले कति राम्रो भट्याउन सक्छ त्यो होइन, तर यो वचनलाई चाहिँ हामी कतिको पालन गर्दैछौँ त्यही नै हो हाम्रो बलि, त्यही बलिदान। अन्त त बाइबलले के भनेको छ, परमेश्वरको अगाडि चाहिँ नि उहाँले साँडको बोसोभन्दा बेसी चाहिँ उहाँले केलाई मन पराउनुहुन्छ? आज्ञा पालनलाई। किन? साँडको बोसो त अघि त अब त्यो बलिदान चढाउँदै गर्दा त धुवाँ उडाउनु पर्थ्यो नि। अब चाहिँ तपाईँको प्रार्थना, सन्तहरूको प्रार्थना चाहिँ बाइबलले के भनेको छ, सन्तहरूको प्रार्थना चाहिँ त्यो धूप हो। प्रकाश 5:8, 8:5। सो हामी के देख्दैछौँ? एउटा आत्मिकी नियमलाई क्रियामा देख्दैछौँ, आत्मिकी नियमलाई क्रियामा देख्दैछौँ। सो रेडियोको इक्जाम्पल याद भयो सबैलाई? हजुर हजुर। र यहाँ रेडियो नदेख्नेहरू पनि छ यहाँ है। तर पहिलाको जमानाको रेडियो चाहिँ नि बाहिर यत्रो हुन्थ्यो, दराज यो टेबल जत्रै हुन्थ्यो, बोक्नुको लागि चाहिँ मान्छे चाहिन्थ्यो, घरमा राख्नु भने पनि लाइसेन्स चाहिन्थ्यो। त्यहाँदेखि पछाडि चाहिँ नि रेडियोको साइज घट्यो। अन्त मान्छेहरूले फोटो खिच्दा कसो गर्थ्यो याद छ? यसरी चेपेर खिच्थ्यो रेडियो। भयङ्कर चिज थियो नि त त्यो। तपाईँकोमा रेडियो छ भन्नुको मतलब चाहिँ तपाईँ गाउँको मण्डल हो, खतरा हो, खतरा। किन जोसुकैकोमा रेडियो हुँदैन थियो। त्यहाँदेखि त रेडियो त त्यहाँदेखि त सबैकोमा आयो। है, आज त तपाईँले किन्नु पनि पर्दैन, फोन किन्दा फ्रीमा दिन्छ, फ्रीमा दिन्छ। तर अझै पनि नियम चाहिँ त्यही नै छ, त्यसले आकाशको है तरङ्गलाई चलाउँछ। त्यो ठुलो बट्टाले पनि आकाशकै तरङ्गलाई पक्रिँदै थियो, आज तपाईँको सानो फोनले पनि आकाशको तरङ्गलाई नै पक्रिरहेको छ। सो परमेश्वरको व्यवस्था खारिज भएको होइन, बट्टा मात्रै हटेको, बट्टा मात्रै हटेको। सो ओके, सो प्रभुले के भन्नुभयो? अब यो माटोको वेदी भनेको चाहिँ हामी केले बनिएको हो? माटोले बनिएको, माटोले बनिएको, माटोको शरीर है। मान्छेको फ्युनरलमा जानु भएको छ नि है, के गर्छ लास गाडिसकेपछि? हजुर, मट्टी दिन्छ नि। मट्टी दिँदै गर्दाखेरि के भन्छ? माटोको माटोमै फर्काइदिएको, माटोको माटोमै फर्काइदिएको है। माटोको शरीर अहिले माटो भएको छैन, तर अहिले मर्यो भने यो यसलाई गाड्यो भने यो 10-15 दिनमा माटो हुने प्रक्रियाभित्र पसिहाल्छ। मर्ने बित्तिकैदेखि पस्न थाल्छ, तर 10-15 दिनदेखि चाहिँ अब त्यो कुहिनु थाल्छ पुरै। सो त्यसको बादमा 25 पदमा भन्दैछ, तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाउँदा कुँदेको ढुङ्गाको वेदी नबनाउनु। सो प्रभुले के भन्नुभयो? नबनाउनु कुँदेको ढुङ्गाको, किनकि त्यसमा तिमीहरूको हतियार चलाउँदा तिमीहरूले अशुद्ध पार्नेछौ है, कुँदेको। सो बाइबलले भन्दैछ चिसल नगर्नु, इङ्ग्लिसमा चिसल है, डिजाइन गर्नु। सो अन्त त म सधैँ यहाँ तपाईँहरूलाई भन्छु है, हामीले गीत गाउँदा, हामीले प्रार्थना गर्दा है, हामीले वचन सिक्दाखेरि नि संसारको कुराहरू ल्याउनु हुँदैन। त्यो गीतहरूमा तपाईँले यता संसारको पनि सुनिरहेको छ, प्रभुको पनि सुनिरहेको छ। अब तपाईँले वेदीको नियम बुझेको भए त के हुन्थ्यो? तपाईँले सही प्रकारले गर्ने थियो नि, त्यो कुराको ह्यान्डलिङ सही हुने थियो। तर नबुझेको कारणले गर्दाखेरि चाहिँ रङ ह्यान्डलिङ भयो। अनि सुन्नु हुँदैन हौ, यस्तो सुन्नु हुँदैन भन्यो भने के हुन्छ? कतिजना रिसाउँछ, कसले भन्यो नसुन्नु भनेको? एक दुईजना फेरि प्रचार गर्ने पनि निस्किहाल्छ है। सबै कुराको समय दिएको छ, संसारको सुन्ने एउटा समय छ, प्रभुको सुन्ने अर्को समय है। उसले त मजाले त्यो वचनलाई पो मिसाइदियो, मजाले चटपटा बनाइदियो उसले। होइन, प्रभुले भन्नुहुँदैछ त्यो वेदीमा ढुङ्गामा चाहिँ छिनो लाग्नु हुँदैन। छिनो चाहिँ के हो? संसारको तरिकाले त्यो ढुङ्गा चाहिँ ओरिजिनल हुनुपर्छ, ओरिजिनल, ओरिजिनल। सो त्यसलाई चाहिँ बाइबलमा के भनेको छ? जिउँदो पत्थर भनेको छ। पहिलो पत्रुस 2 अध्यायको 5 पद अनुसार चाहिँ जिउँदो पत्थर हो, लिभिङ स्टोन। पहिलो पत्रुस 2:5 खोल्नुहोस् त, के भनेको रहेछ?
सो त्यहाँ के भन्दैछ हेर्नुहोस् है, पहिलो पत्रुस 2 अध्यायको 5 पदमा, 4 अनि 5 पदमा त्यहाँ के भन्दैछ? उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि यीशु ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बनिँदै जाऊ। अब बाइबलले के भन्दैछ? अब यो वेदी चाहिँ आज हामी कसले बनाउँछौँ? व्यवस्था आत्मिक भएको कारणले गर्दाखेरि चाहिँ यो वेदी चाहिँ हामी कसरी बनाउँछौँ? हजुर, जिउँदो पत्थरले, लिभिङ स्टोनले। त तपाईँ जस्तो अर्को कोही पनि छैन यो पृथ्वीमा। तपाईँलाई थाहा छ, तपाईँ एउटै मात्रै हो। तपाईँ जस्तो अनुहार भएको हुनसक्छ, तपाईँ जस्तै स्वर भएको हुनसक्छ, तपाईँको जम्ल्या पनि हुनसक्छ, तर जम्ल्या हो भने पनि त्यो एउटै मात्रै हो, एकजना मात्रै हो। तपाईँ जस्तो अर्को छँदै नै छैन, छँदै नै छैन। त्यसले गर्दा तपाईँ अर्को मान्छे जस्तो हुने कोसिस पनि गर्नु हुँदैन। तर बाइबलले भन्दैछ तिमी यीशु जस्तै हो, तिमी चाहिँ जिउँदो पत्थरकोमा जाऊ। यीशु ख्रीष्ट पनि जिउँदो पत्थर हुनुहुन्छ। 4 पदले भन्दैछ उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। उहाँ कहाँ जानुपर्छ? सो हामी चाहिँ के हुन्छ, हामीले सेवकाई गर्दै गरेको हुन्छौँ, मान्छेले स्वीकृति दिएन भने मन दुखाएर, रिसाएर, ठुस्केर यति बेसी बोल्छौँ, यति साह्रो बेसी बोल्छौँ, अनि शब्द धेरै भएपछि अब पाप हुन थालिहाल्छ। होइन, बाइबलले भन्छ तिमी जाऊ, जिउँदो पत्थरकोमा जाऊ। उहाँ चाहिँ बहुमूल्य हुनुहुन्छ, उहाँ चाहिँ जिउँदो पत्थर हुनुहुन्छ। अनि त्यो वेदी बनाउँदाखेरि चाहिँ अघि के भन्यो, प्रस्थान किताब 20 अध्यायको 25-26 के भन्दैछ, तिमीहरूले कुदेको ढुङ्गाको नबनाउनु है, कुदेको ढुङ्गा, किनभने कुदेपछि त के हुन्छ, अर्को ढुङ्गालाई पनि एउटा ढुङ्गालाई हेरेर त्यो जस्तै अर्को बनाउन सक्छ नि, त्यो जस्तो बनाउन सक्छ। अब इँटालाई हेरौँ न, इँटा त 100वटा इँटा ल्याउनुहोस् न, एउटै हुन्छ सबै इँटा, किनभने त्यो फर्मामा बनिएको हो नि त। तर ढुङ्गा ल्याउनुहोस् त 100वटा, एउटा पनि मिल्दैन। नकुदेको ढुङ्गा ल्याउनुहोस् त 100वटा, एउटा ढुङ्गा पनि अर्कोसँग मिल्दैन। डल्लै भए पनि, गोलै भए पनि, सेतै भए पनि, चिल्लै भए पनि, खस्रै भए पनि काहीँ न काहीँ एउटा फरक हुन्छै हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले हामीलाई पनि त्यो वेदी बनिँदै गर्दाखेरि चाहिँ हामी निर्माण हुनुपर्ने कुराहरू। तर अब यो दिनहरूमा हामीले प्रार्थना गर्दै गर्दाखेरि हामीले हाम्रो छोराछोरीहरू, हाम्रो नानीहरूको लागि प्रार्थना गर्दैछौँ। एउटा प्रार्थनाको ठाउँ छ। अस्ति मैले तपाईँहरूलाई त्यो प्रार्थनाको पोइन्ट पठाएको थिएँ। अनि त्यो प्रार्थनाको पोइन्ट गर्दै गर्दाखेरि त्यो नानीहरूको लाइफमा कहाँ चाहिँ उनीहरूको सङ्घर्ष छ, हाम्रो छोराछोरीहरूलाई लिकन। अब यिनीहरू पनि लिभिङ स्टोन्सहरू हो नि, हाम्रो परिवार, हाम्रो छोराछोरी, परमेश्वरले हामीलाई दिनुभएको हाम्रो छोराछोरी सन्तानहरू। अनि यिनीहरूलाई कहाँ सङ्घर्ष हुँदैछ, हामीले त्यो विषयमा प्रार्थना गर्दैछौँ। प्रार्थना गर्दै गर्दाखेरि उनीहरूको जीवनको एरियाजहरूलाई हेर्दैछौँ, चारवटा एरियालाई हेर्दैछौँ, शारीरिक, प्राण, आत्मिक अनि सामाजिक। सो यो सबैलाई समेटेर नि अब वेदी बनाउनु सजिलो चाहिँ छैन। सबैलाई समेटेर वेदी बनाउनु सजिलो छैन, किनभने त्यो वेदी बनाउँदै गर्दाखेरि एक एकवटा ढुङ्गा जोडिनु पर्यो। अब एउटा ढुङ्गा आज जस्तो हामी यहाँ वचन बसेर सुन्दैछौँ, हामी वेदी हौ नि परमेश्वरको, we are the altars. किन त्यो वेदीमा त मान्छे जोडिनु पर्यो नि त, मान्छे जोडिँदैछौँ, त्यसलाई हामी सङ्गति भन्छौँ। अब त्यो सङ्गतिमा आउँदै गर्दाखेरि चाहिँ त्यो वेदीमा आइकन परमेश्वरले म तिमीहरूलाई आशिष दिन्छु। सङ्गतिको भ्याल्यु, किन सङ्गतिमा जानु आवश्यक छ, किन सङ्गति इम्पोर्टेन्ट छ, किन हामी ज्योतिमा हिँड्नु इम्पोर्टेन्ट छ, किन हामी शिक्षा र साक्षी भएको ठाउँमा जानु जरुरी छ। जिउँदो पत्थरहरू जोडेपछि चाहिँ त्यो पत्थरमाथि चाहिँ आइकन परमेश्वरले टेक्नुहुन्छ, He will come and bless. है, आशिष नै चाहिएको छ नि हामी सबैलाई नै। तर अब त्यो आशिषको लागि चाहिँ मेरो छोरा छ, मेरो छोरी छ, यिनीहरू पनि आउनै पर्ने हुन्छ, आउनै पर्ने हुन्छ। कतिजनाले यो कुरालाई बुझेर एकदम बेसी परिश्रम गर्छ, तर अर्को पक्षले बुझेकै हुँदैन। अनि उसले के गर्छ, त्यसलाई ध्यान नै दिँदैन, त्यसलाई ध्यान भ्याउँदिनँ, अल्छी लाग्यो, नानीहरू हो भने आउनु मान्दैन। तर नि तपाईँले आफ्नो छोराछोरीलाई बुझाउनुहोस्, बुझ्नुहोस्, परिवारले बुझ्नुहोस्, छोराले बुझ्नुहोस्, छोरीले बुझ्नुहोस्, आमाले बुझ्नुहोस्, बुवाले बुझ्नुहोस्, घरानाले बुझ्नुहोस्। अब यो बुझ्नु थालेपछि चाहिँ के हुन्छ भने नि सबैजना त्यो वेदीमा आउन थाल्छ। किन आशिष त सबैलाई चाहिएको छ नि, छुटकारा त सबैलाई चाहिएको छ, चङ्गाइ सबैलाई चाहिएको होइन? हजुर हो, सफलता चाहिएको हो, चाहिएको हो नि, उन्नति चाहिएकै हो, रुपियाँ पैसा चाहिएकै हो, नचाहेको त होइन नि, चाहिने त सबैलाई चाहिएको रहेछ। अन्त चाहिएको भने सबैजना आउनु पर्यो नि त फेरि। यो चाहिँ कति बेला एक्टिभेट हुँदो रहेछ भन्दाखेरि चाहिँ, कति बेला सक्रिय हुँदो रहेछ नि, when we all come together, जब हामी सबैजना एकसाथ आउँछौँ, एकसाथ आउँछौँ अनि त्यो एकतामा आउँछौँ। सो यो वेदीलाई निर्माण गर्नु है, सो त्यो वेदीलाई जब निर्माण गर्नु थाल्यो मान्छेले है, त्यो वेदीलाई निर्माण गर्दै गर्दाखेरि चाहिँ त्यो वेदीबाट आएको बासनालाई परमेश्वरले लिनुहुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भने उत्पत्ति किताब 8 अध्यायको 20 पदमा जब नुहले वेदी बनाएको छ, खोल्नुहोस् ल, उत्पत्ति 8 अध्यायको 20 पदमा है, जब नुहले वेदी बनायो परमेश्वरले के भन्नुभएछ? What happened? तपाईँले वेदी बनाउनुहुन्छ नि, स्वर्ग चुपचाप बस्नै सक्दैन है। है, स्वर्ग तपाईँले वेदी बनाउनुहुन्छ, स्वर्ग चाहिँ तपाईँको लागि चुपचाप हुँदैन। त्यसले गर्दा तपाईँ एक्लै छ भने पनि गर्नुहोस्। कतिले भन्छ नि, ओ म त एक्लो छु, यहाँ त थुप्रो चाहिने रहेछ। होइन, एक्लै छ नि, तर आज हामी जोडेको छौँ नि, हामी जोडेको छौँ नि। एक्लै नबस्नुहोस् न त, सङ्गतिमा जानुहोस् न। तपाईँको एक्लोपनको बहानामा तपाईँ स्वर्गलाई नउगार्ने हुनु हुँदैन नि। आउनुहोस् न, तपाईँ जोडिराख्नु भएको छ त अनलाइन, कतिजना कतिजना अफलाइन पनि यहाँ जोडिरहेको छ। अब हामी आत्मिक प्रिन्सिपललाई फलो गर्दैछौँ नि, अघि बट्टै हुनुपर्छ भन्ने नियम छैन नि। रेडियो त बट्टा नहुँदा पनि बज्दो रहेछ नि त। तर सुरुमा बनाउनेले चाहिँ सबै त्यो पार्ट्सलाई जोड्नुको लागि यत्रो यत्रो बनाएको थियो नि भित्रको पार्ट्सहरू पनि। तर उनीहरूले बुझ्दै गयो यत्रो धातु त नचाहिने रहेछ, कहाँ कहाँ चाहिँ अब कुन चाहिँ चाहिँ मेन फ्रिक्वेन्सीलाई पक्रिने धातु रहेछ, कुन चाहिँ चाहिँ नपक्रिने धातु रहेछ, उनीहरूले त्यसलाई मिलाउँदै गयो, शरीरको कुराहरूलाई रिमुभ गर्दै गयो नचाहिने कुराहरूलाई। त्यस्तै प्रकारले हाम्रो आत्मिक हिँडाइमा पनि जुन कुराहरू शारीरिक छ नि हामीले रिमुभ गर्दै जानुपर्छ, हटाउँदै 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 लानुपर्छ। अनि त्यो हटाउँदै गएपछि चाहिँ त्यो वेदी साह्रै शक्तिशाली हुन्छ। सो यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ यहाँ एउटा नियमलाई देख्दैछौँ, यसरी लेखेको छ, अनि नुहले परमप्रभुको निम्ति एउटा वेदी बनाएर हरेक शुद्ध पशु र पंक्षी मध्येबाट लिई होमबलि चढाए। उसले के गर्यो? वेदीमा होमबलि चढाएछ। अब त्यो होमबलिको चढाउँदाखेरि चाहिँ परमेश्वरले त्यतिकै हेरिरहनु भएन। अब त्यसको नेक्स्ट भर्समा गएर हेऱ्यो भने त्यहाँ के भनेको छ? त्यसको भनेको छ, त्यसको मिठो बास्ना लिइसकेपछि, है मजाको कुरा गर्दैछ। हाम्रो वेदीबाट चाहिँ के आउनु पर्ने रहेछ? मिठो बास्ना। त्यसको मिठो बास्ना लिएपछि परमप्रभुले मनमा भन्नुभयो। त्यसले गर्दा किन वेदीमा एकता चाहिन्छ? मैले वेदीको एकताको विषयमा एकपल्ट प्रचार गरेको थिएँ। किन वेदीमा एकता चाहिन्छ भन्दाखेरि चाहिँ मिठो बास्ना चाहिँ जब हामी वेदीमा एक भएर आउँछौँ नि, त्यति बेला चाहिँ परमेश्वरको नाकमा त्यो चाहिँ मिठो बास्ना भएर जान्छ। त्यो एकताले चाहिँ यहाँ जुन चाहिँ शुद्ध पशुलाई देखाउँछ, शुद्ध पशु, शुद्ध पंक्षी। अब हामी त शुद्ध पशु र पंक्षी लिएर आउँदैनौँ नि, तर अब के गर्दैछौँ हामी सबैजना शुद्ध हृदयको साथ आउँदैछौँ। ओ प्रभुलाई भेट्नु, ल छोराले पनि मानिहाल्यो, छोरीले पनि मानिहाल्यो, आमाले पनि मान्यो, बाउले पनि मान्यो, एकता आइहाल्यो नि, शुद्ध पशु लिएर आयो। अब त्यसको मिठो बास्ना सुँघेपछि चाहिँ प्रभुले के भन्नुभयो भने, परमेश्वरले आफ्नो मनमा भन्नुभयो, अब म फेरि मानिसको खातिर पृथ्वीलाई सराप दिने छैन। सो पृथ्वी श्रापित भएको थियो नि मान्छेको कारणले गर्दाखेरि, तर प्रभुले भन्नु अब चाहिँ म के गर्छु, अब त्यसको खातिर म श्राप दिँदिनँ। यद्यपि मान्छेको विचार चाहिँ बालककालदेखि नै खराब हुन्छ र अहिले गरे जस्तो सबै प्राणीलाई फेरि यसरी सर्वनाश गर्ने छैन। सो प्रभुले भन्नुभयो, पृथ्वी रहुन्जेल बिउ छर्ने, फसल काट्ने समय, जाडो, गर्मी, शिशिरको र दिन र रातको अन्त हुने छैन। परमप्रभुको चाडको कुरा गर्नुभयो यहाँ, फिस्ट अफ the लर्डको कुरा गर्नुभयो। अब पृथ्वी रहिन्जेल छ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ? बिउ हुन्छ, फसल हुन्छ, काट्ने समय हुन्छ, times and season, appointed times अनि अपोइन्टेड सिजन्सहरूको कुरा गर्नुभयो। त अब जब हामी वेदीमा आउँछौँ नि, यसरी एकसाथ आउँछौँ वेदीमा, त्यो वेदीमा एकसाथ आउँदै गर्दाखेरि चाहिँ त्यो शक्ति चाहिँ रिलिज हुन्छ। अब यहाँ एक दुईवटा पोइन्ट्सलाई तपाईँहरूलाई यहाँ डिस्कस गर्नु पर्यो। अब यो मैले अघि वेदीको नियमलाई बताउँदैछु। सो वेदी बनाउँदै गर्दाखेरि त्यो माटो भनेको हाम्रो शरीर रहेछ है, ढुङ्गा भनेको जिउँदो पत्थर रहेछ, त्यो पनि हाम्रो शरीर हो। त्यो चाहिँ एकसाथ आउनुपर्छ। कसैलाई आउनै मन परेको छैन है, कसैलाई रिस उठिरहेको छ, कसैलाई घचेट्दै ल्याउनुपर्छ। अब त्यो चाहिँ के भयो, अलिकति फोरी फोरी भयो, बलिदान त चढाउँदैछ तर अब करले मात्रै चढाउँदैछ। अब त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न। फेरि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भने नि, परमेश्वरलाई चाहिँ त्यो लटर पटर गरेको चाहिँ परमेश्वरले ग्रहण नै गर्नु, परमेश्वरले जस्तो पनि ग्रहण गरिहाल्छ नि, होइन? त्यो तपाईँको थ्योरी हो, त्यो तपाईँको विचार हो, परमेश्वरको वचन होइन। उत्पत्ति किताब 4 अध्याय हेर्नुहोस्। अब वेदीमा कसलाई ग्रहण गर्नुभयो र कसलाई ग्रहण गर्नु भएन। 4 अध्यायमा दुईजनाले वेदी बनाएको छ, कैन र हाबिलले, अनि उनीहरूले आफ्नो भेटीहरू लिएर आएको छ। यसरी लेखेको छ, 3 देखि पढ्नु पर्यो। अब यहाँ कैन अनि हाबिल दुईजना आदम र हवाको पहिलो सन्तानहरू जसको नाम उल्लेख गरिएको छ, उल्लेख गरिएको पहिलो सन्तानहरू यहाँ देख्छौँ है हामी है। यसो भनेर लेखेको छ, केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नो भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसो भाग ल्याए र परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन साह्रै रिसाए र उसको मुख अँध्यारो भयो। अब कैनले पनि लिएर आयो, तर उसले चाहिँ के लिएर आयो? केही लिएर आयो। आयो आउनु त, परमेश्वरको अगाडि कोही पनि रित्तो हात देखा पर्नु हुँदैन नि त। सो कैनले चाहिँ के लिएर आयो? केही लिएर आइदियो, के लिएर आयो है? केही बेर प्रार्थनामा बस्थ्यो, केही गीत गाइदियो है, केही भनिदियो। मान्छेले के भन्छ, तिमी किन प्रार्थना गरिरहेको छौ त, बसिरहेको छौ त, किन टाइममा आइरहेको छौ त, आइरहेको थिएँ त, थिएँ त म त्यहाँ। अब त्यो के भयो? त्यस्तोलाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्न। तर जब उसको भाइ हाबिलको टर्न आयो नि, हाबिलले चाहिँ के लिएर आएछ? उत्तम भाग लिएर आयो। उत्तम भाग। तपाईँ प्रभुको उपस्थितिमा आउनुहुन्छ नि, उत्तम भाग लिएर आउनुहोस् न परिवारको वेदीमा, उत्तम भाग खुसीसँगले आउनु भनेको नि त्यो भनेको चाहिँ आज म प्रभुलाई खुसीसँग आराधना गर्छु, आज म प्रभुको प्रशंसा गर्छु, रमाएर गर्छु। त्यो चाहिँ उत्तम भागहरू लिएर आउनु हो। उत्तम भाग, करले होइन, करले होइन, बाइबलमा भनेको छ करले होइन, तर खुसीसँग। किनभने खुसीसँग गर्नेलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ होइन। कोरिन्थीको किताबमा त्यसै भनेको छ नि, करले होइन है भनेको छ, करले। सो आज यो प्रार्थनामा बस्नु भएको छ तपाईँहरू कतिजना है, करले पो बसेको हो कि? तर करले बस्दै हुनुहुन्छ नि आजदेखि नि। अब करले त नआउनु भनेको छ, जान्दिनँ नभन्नुहोस्, आजदेखि खुसीले आउनु सिक्नुहोस्, किनभने सुधार चाहिँ जीवनको मार्ग हो। सो आजदेखि चाहिँ मैले यहाँ सुध्रिनु पर्ने रहेछ। अब करले तपाईँ प्रार्थनामा आउनु भने निन्द्रा लाग्छ प्रार्थना गर्दै गर्दाखेरि, करले तपाईँ सेवकाईमा आउनु भने वचन बुझ्दैन है। करले आउनु भएको भने, बाध्यताले आउनु भएको भने तपाईँले बुझ्दै बुझ्दैन, वचन बुझ्दैन, बस्यो भने पनि निन्द्रा लाग्छ, झर्को लाग्छ, झ्याउ लाग्छ, कहिले सकिन्छ जस्तो लाग्छ। तर खुसीसँगले आउनु भएको हुन्छ नि है, त्यहाँ बोलेको एक एकवटा शब्दलाई बुझ्छ तपाईँले, वचनको एक एकवटा मिठासलाई भेटाउँछ, एक एकवटा मिठासलाई। सो प्रभुले के गर्नुभयो?
कैनको भेटीलाई ग्रहण गर्नु भएन। त्यहाँदेखि कैनको अनुहार के भयो? कालो भयो, कालो न कालो अनुहार भयो। अनि कालो चाहिँ किन भयो भन्दाखेरि चाहिँ मैले यत्रो भेटी लिएर आएँ, प्रभुले ग्रहण नै गरेन। म यत्रो प्रार्थना गर्छु, खै त मेरो सुनेको? मैले यत्रो भने, खै प्रभु जिउँदो भए त हुनुपर्ने त। तपाईँ ठिकसँगले आउनै भएको छैन नि त, ठिकसँगले आउनु भएको छैन। तपाईँ संसारको राजाकोमा एउटा राजा छोडिदिनुहोस् न, तपाईँको गाउँको एउटा अफिसरकोमा तपाईँ जानुभयो है, भर्खर युडिसीदेखि एउटा अफिसरको लेभलमा पुगेको मान्छेकोमा पुग्नुभयो है, उसकोमा जाँदा त तपाईँ कस्तो चटाक चिटिक भएर सफा भएर है, आफ्नो फाइलहरू छैन भने पनि खोजखाज पारेर साथीकोबाट मागेर भए पनि तपाईँ चिटिक्कै भएर आफ्नो दस्तावेज लगेर जान्छ। तर यहाँ चाहिँ तपाईँ राजाहरूको अगाडि आउनु, राजाहरूको राजाको अगाडि आउनु हुँदैछ, तर सबै मन नै नपरेको गनाइरहेको अनुहार है, सेवकाईमा बस्दाखेरि पनि बस्नै नसकिरहेको, घरिघरि ओहोरदोहोर गरिरहेको, अनि कहाँ ग्रहण गर्नुहुन्छ त प्रभुले? ग्रहण नै गर्नुहुन्न नि। अनि ग्रहण नगरेपछि तपाईँलाई झोक चल्छ, खै भएन त, अर्कोले गरेको पनि एक्टिङ जस्तो लाग्छ। अनि यहाँ प्रार्थना गर्दा कोही करायो भने नि, रुयो भने यस्तो हेर्छ, टुल टुल हेर्छ। किन? अब उसको लागि त्यो चाहिँ रमिता हो नि त। तर ऊ त प्रभुसँग जोडिरहेको छ है, प्रभुसँग जोडिरहेको छ। उसले भन्छ, ओ म यहाँ प्रभुलाई देख्दैछु। ऊ चाहिँ पर बसेर जोत्यो, यसले जोत्यो, दिमाग लाउँदै खै मैले त देखिनँ त। अब परमेश्वरको तरिका चाहिँ के छ भने जसले खोज्छ त्यसले भेटाउँछ है। भिडमा एकजनाले खोज्यो भने सबैले भेटाउँछ होइन, जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसले पाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति उघारिन्छ। सिम्पल छ नि त नियम, साधारण नियम छ। तर खोज्दै खोज्दैन, माग्दै माग्दैन। त्यहाँदेखि उसले चाहिँ भन्छ, म गएँ त त्यहाँ बसेँ त, खै के पनि भएन त, मैले देखिनँ त, मलाई तातो पनि भएन, चिसो पनि भएन। तर यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ कैनले चाहिँ त्यसको अनुहार अँध्यारो भयो। अनि प्रभुले भन्नुभयो, 7 पदमा लेखेको छ, यदि तैँले जे ठिक छ त्यो गरिस् भने के त ग्रहणयोग्य हुने छैन र? सो हरेस खानु हुँदैन हामी। प्रभुले मेरो भेटीलाई ग्रहण गर्नु भएन भने चाहिँ नि हरेस खानु हुँदैन। मैले खै गरेँ नि त ग्रहण भन्नु हुँदैन। तर यहाँ वचनले सिकाउँदैछ, अब मैले जे ठिक छ त्यो चाहिँ गर्नुपर्ने रहेछ। अनि जे ठिक छ त्यो मैले गरेँ भने चाहिँ उहाँले ग्रहण गरिहाल्नुहुन्छ। मैले अनुभव गरोस् या नगरोस्, त्यो मेरो अनुभवमाथि छैन, तर जे ठिक छ माथि आधारित छ। अब जे ठिक छ चाहिँ के हो? तपाईँले परमेश्वरको लागि परमेश्वरको अल्टरलाई रेज गर्नुहुँदैछ नि, होइन? तपाईँ आउनु पर्यो नि, त्यो चाहिँ ठिक हो, ठिक कुरा हो। ठिक समयमा आउनु पर्यो, मान्नु पर्यो। त्यसको लागि तपाईँले लिङ्गरिङ गर्नु भएन। प्रभुले भन्नु, जे ठिक छ यदि तैँले त्यो गरिस् भने त्यो ग्रहणयोग्य छ। सो कतिजनाले चाहिँ सबै कुराको धर्म बनाइदिन्छ, सबै कुराको धर्म बनाइन्छ। अनि उसले उसको त्यो धर्मलाई नि, उसको धर्मलाई प्रतिपालन गरेन रिसाउँछ। तर परमेश्वरको वचनले चाहिँ भन्दैछ, जे ठिक छ तैँले त्यो गरिस् भने चाहिँ ग्रहणयोग्य हुन्छ। सो परमेश्वरको वचनले चाहिँ जे ठिक छ त्यो चाहिँ हामीले गर्यो भने चाहिँ हामी ग्रहणयोग्य हुन्छौँ। सो हामीले सोध्नु पर्यो, के चाहिँ ठिक छ अनि के चाहिँ ठिक छैन, सोध्नु पर्यो नि त। त्यसो भने के ठिक छ, के चाहिँ ठिक छैन, त्यो चाहिँ सोध्नु पर्यो, हामीले सिक्नु पर्यो। हो, त्यही हो, सिकाइ चाहिँ त्यहाँ छ, सोध्नु पर्ने कुरा चाहिँ त्यहाँ छ, खोज्नु पर्ने कुरा चाहिँ त्यहाँ छ। ठिक चाहिँ के हो त? ठिक चाहिँ के हो? हामीले सुन्दै थियौँ नि, सधैँ परमेश्वरको उपस्थितिको खोजी गर्नु, त्यो चाहिँ ठिक कुरा हो। सधैँ उहाँको शक्तिको खोजी गर्नु, त्यो चाहिँ ठिक कुरा हो, ठिक कुरा छ। त्यो गर्यो भने चाहिँ अब बाइबलले भन्दैछ, तँ पास, तेरो भेटी पास, तेरो अल्टर सक्सेसफुल हुन्छ। जे ठिक छ तैँले गरिस् भने त्यो ग्रहणयोग्य हुँदैन र। तर यदि तैँले ठिक काम गरिनस् भने पाप त ढोकामै ढुकिबस्छ अनि पापको इच्छा चाहिँ तँप्रति हुन्छ भन्दैछ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। सो जे ठिक छ त्यो गर्नु भनेको चाहिँ नि पापलाई अधीन गर्नु रहेछ। अधीन कसरी गर्नु पापलाई अधीन भन्ने चाहिँ पहिला चिन्नु पर्यो पाप भनेको के हो। पहिलो यूहन्ना 3 अध्यायको 4 पदले भन्छ पाप भनेको व्यवस्था भङ्ग गर्नु हो। त्यसो भने व्यवस्था थाहा हुनु पर्यो, थाहा हुनु पर्यो यो चाहिँ मैले भङ्ग गर्नु हुँदैन रहेछ। हो, त्यसले त्यो तपाईँले जित्नु थाल्नु भने त्यो चाहिँ तपाईँले पापलाई अधीन गर्नु भएको है। भक्कु प्रार्थना गर्छ तर झुट बोलिरहन्छ, कहाँ भयो त, भयो अन्त झुट बोल्नु के हो? हजुर, व्यवस्था भङ्ग हो नि। अब झुट बोल्ने बेहोरालाई चाहिँ मैले के गर्नु पर्यो? अधीनमा ल्याउनु पर्यो। अब कसरी चाहिँ ल्याउनु अधीनमा? अब प्रश्न आउँछ है। अब तपाईँले भन्नुहुन्छ कसरी चाहिँ अधीनमा ल्याउनु? अब बाइबलले त्यसको पनि उत्तर दिएको छ। रोमी 8:13 भन्छ आत्माद्वारा शरीरको कुरालाई अधीनमा ल्याऊ। अधीनमा कसरी ल्याउनु? आत्माद्वारा। जुन पवित्र आत्माको शक्ति हामीले पाएका छौँ त्यो शक्तिद्वारा अधीनमा ल्याउनु। शरीरद्वारा गर्नुहोस् त, म झुट बोल्दिनँ, झुट बोल्दिनँ, झुट बोल्दिनँ, प्लट्टै बोलिहाल्छ। रङ्गेको स्याल हो नि त त्यो। रङ्गेको स्याल चाहिँ राजा बनाएर राखेको थियो, तर अर्को स्याल कराउँदाखेरि कराउनु भएको छैन। अब करायो कि त स्याल भनेर चिनिहाल्छ। उसले कोसिस गर्यो, पुरा पुरा कोसिस गर्यो, एक दिन कोसिस गर्यो, अर्को स्याल हु गरेपछि त उसको पनि फुस्किहाल्छ। तर अब मुख बन्द गरेर बाँधेर राख्यो होला आफ्नै मुखलाई। कतिजना आदतदेखि छुटकारा पाउनुलाई त्यस्तो खालको कोसिसहरू गर्दै गरेको हुन्छ नि। यो स्यालले पनि कोसिस गरेको हो, भएन है। 2 दिन 3 दिन हप्ता दिनमा त हु गरी पठाइहाल्यो नि। हामी पनि शरीरको कोसिस गर्छौँ नि, सक्दैनौँ। तर जब हामीले आत्माद्वारा शरीरको कुरालाई निर्मूल बनाइदिन्छौँ त्यति बेला चाहिँ हामीहरू बाँच्छौँ, त्यति बेला चाहिँ सक्छौँ पवित्र आत्माको शक्तिद्वारा। पवित्र आत्मा, this is my suffering, म यहाँ सफर गर्दैछु, म झुट बोल्न चाहदिनँ, शरीरले कोसिस गर्दा गर्दा पनि सकिरहेको छुइनँ, मलाई मद्दत गर्नुहोस्। टक्कै पवित्र आत्मा क्लिक हुन्छ त्यो मान्छेको लाइफमा। रोमी 8:26 भन्छ पवित्र आत्माले चाहिँ तिम्रो दुर्बलतामा तिमीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। यस्तो मजाको कुरा भनेको छ। पवित्र आत्माले तिम्रो दुर्बलतामा तिमीलाई सहायता गर्नुपर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ। सो अब कसरी चाहिँ निर्मूल पार्नुपर्ने रहेछ है? पवित्र आत्मालाई मैले शक्ति मागेँ नि, उहाँले मलाई मद्दत गर्नुहुन्छ। अनि जब म अन्य भाषामा प्रार्थना गर्दै गरेको हुन्छु त्यति बेला चाहिँ मेरो लागि पवित्र आत्माले स्वर्गसँग परमेश्वरसँग मध्यस्थता गर्दै गर्नुभएको हुन्छ। तर तपाईँले अन्य भाषा चाहिँ नि धर्मको रूपमा बोल्नुहोस् त केही न केही हो। अब यो कुरा बुझेर तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस् त, यसले परिवर्तन ल्याउँछ। कोही कोही बेला के हुन्छ, अन्य भाषा चाहिँ है बिचबिचको म्युजिक जस्तै हुन्छ है, म्युजिक केही कुरालाई जोड्ने साङ्ला जस्तो मात्रै हुन्छ। प्रार्थना गर्दैछ भने एउटा प्रार्थनालाई अर्को प्रार्थना जोड्नेसँग साङ्ला जस्तो मात्रै हुन्छ है। हामी के गर्छौँ, अन्य भाषामा प्रार्थना गर्छौँ नि है। जबसम्म त्यो यो माइन्डको प्रार्थना स्टार्ट हुँदैन नि, अन्य भाषामा स्टार्ट गर्दै गर्छ, राखा थारा मासी थारामा भन्दै गरेको हुन्छ। त्यहाँदेखि एकछिनतिर त्यो मुखको प्रार्थना सुरु भएपछि बन्द गरिदिन्छौँ, बुझेकै छैन त्यो भनेको चाहिँ के हो खासमा। तर तपाईँले अन्य भाषामा प्रार्थना गर्दै गर्नु हुँदाखेरि चाहिँ तपाईँको लागि मध्यस्थता भइरहेको छ। पवित्र आत्माले तपाईँको लागि मध्यस्थता गर्दै हुनुहुन्छ। अब यो बुझ्यो भने चाहिँ त्यो चाहिँ तपाईँलाई प्रार्थना जोड्ने बिचको एउटा म्युजिक हुँदैन, बिचको एउटा म्युजिक हुँदैन, बिचको एउटा ड्रम बिट हुँदैन, तर त्यो चाहिँ मध्यस्थता हुन्छ, मध्यस्थता। अनि त्यो मध्यस्थताले चाहिँ हाम्रो दुर्बलतामा हामीलाई के गर्दै गरेको हुन्छ? सहायता गर्दै गरेको हुन्छ। हामीलाई थाहै छैन नि त कसरी प्रार्थना गर्नुपर्ने।
सो यहाँ हामीले एउटा वेदीलाई निर्माण गर्दैछौँ। अनि यो निर्माण गर्दै गर्दाखेरि के हुँदैछ, अब जब नुहाले के गरेछ, जब नुहाले एउटा वेदी बनायो अनि त्यो वेदी सही ढाँचाको थियो, सही कुराको थियो, अनि त्यो वेदीबाट आएको मिठो बास्ना चाहिँ प्रभुले सुँघ्नुहुन्छ। अब बुझेन भने के गर्छ, हामी है सिन्के धुप ल्याएर राखिदिन्छौँ। कोही कोही बेला बसमा ट्राभल गर्नुपर्ने हुन्छ या कहाँ हुन्छ, त्यो बसको ड्राइभरले यति डरलाग्दो सेन्ट आउने मिचाएर सिन्के धुप राखेको हुन्छ, टाउको दुखेर साह्रो पर्छ। अब उसलाई हटाउ भन्नुभएको छैन, त्यहाँदेखि झगडा हुन्छ त्यहाँ है। अब त्यो नबलिन्जेलसम्म चाहिँ नि यति साह्रो टाउको दुख्छ त्यहाँ बस्ने मान्छेलाई चाहिँ, कसैलाई के के भइरहेको हुन्छ। अन्त हाम्रो पनि हामी सिन्के धुप लिएर आउँछ, हामी यहाँ भक्कु चिच्याएर है, हामीले ड्याङ गिटार ड्याङ पार्दाखेरि चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ होइन। अनि यहाँ बस्ने मान्छेलाई साउन्ड सिस्टम सुनेर रिङ्गटा चल, कसै कानको जाली फाटिसकेको हुन्छ। परमेश्वरले त्यसरी ग्रहण गर्नुहुन्न। परमेश्वरले चाहिँ नि राइट इन्टेन्सन्सहरूको साथमा गरेका कुराहरू, सही इन्टेन्सनको साथमा गरेको प्रार्थनाहरू, तपाईँको त्यस्तो भयङ्कर प्रार्थना नहोला, भयङ्कर प्रार्थना नहोला। अब प्रभुले सिकाउनु भएको प्रार्थना त 1 मिनटमै सकिन्छ हाम्रो प्रभुको प्रार्थना त। तर त्यो प्रार्थना त कस्तो गहकिलो छ नि है, कति साह्रो बेसी ओजन छ नि त्यो प्रार्थना, कति साह्रो शक्तिशाली छ त्यो प्रार्थना, कुरा बुझ्यो भने चाहिँ। सो परमेश्वरले के भन्नुभयो, तिमीहरूले मेरो लागि एउटा वेदीलाई बनाउनु, एउटा अल्टरलाई रेज गर्नु। सो प्रोफेटिक अनोइन्टिङ भनेको चाहिँ के हो भने नि, हामी अल्टरलाई रेज गर्नु जान्दैछौँ। अब सिकाउँदैछौँ हाम्रो छोराछोरीलाई, हाम्रो परिवारलाई। आज परिवारले सिक्नुहोस् यो कुरा है। तपाईँको जीवनमा नि जसरी नुहालाई परमेश्वरले आएर आशिष दिनुभयो नि, तपाईँको जीवनमा पनि त्यस्तै आशिष दिन्छ भने नुहाको फोटो टालेर हुँदैन। नुहा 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 बुढो बाजे नुहाले जहाज बनायो भन्ने गीत प्ले गरेर हुँदैन। तर के गरेछ बनाउँदै गर्दाखेरि सिकेर चाहिँ हुन्छ। आमेन। त्यसलाई सिक्नु पर्यो नि, ए यसरी गरेको रहेछ। अब अल्टर टाइम, वेदीको समय भए सबैजना गम्भीर हुनु पर्यो नि, सिरियस सिरियस। हाम्रो होल नाइट प्रेयर एउटा अल्टर हो नि, स्पिरिचुअल वारफेयरको अल्टर हो त्यो, आत्मिकी लडन्तको वेदी हो, आत्मिकी लडन्तको वेदी हो। सो त्यो आत्मिकी लडन्तको वेदी हो भने अब तपाईँ वचन सुनेर फर्किनु भएन नि, किनभने तपाईँ पनि एउटा जिउँदो पत्थर थियो नि। तर प्रब्लम के छ, अहिले वचन सुन्ने बेलामा 500 जना जस्तो जोडेको हुन्छ, भरे प्रार्थना सकिँदाखेरि 150 जना 200 जना मात्रै हुन्छ। अब यहाँ हामीलाई सङ्ख्या देखाउनु छैन नि, तर हामीले वेदी बनिँदै गर्दाखेरि चाहिँ त्यो वेदीमा तपाईँको भागीदारी थियो नि, तपाईँको हिस्सा थियो नि। तपाईँ लडाइँमै आउनु भएको भने त लडाइँको जितको हिस्सेदार पनि तपाईँ हो नि त। तर त्यो लडाइँलाई चाहिँ जितमा परिणत गराउने व्यक्ति पनि तपाईँ बनिनु पर्यो नि त, साथ दिनु पर्यो नि त। सार्डियसको मण्डली जस्तो हुनु भएन नि, काम सुरु गरेर अधुरो छोड्ने भएन, हुनु भएन नि त। सुरु गरेपछि त्यसलाई निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ, पुर्याउनु पर्ने हुन्छ। यो हाम्रो मेरो लागि त यो फ्राइडे इभिनिङको यो सेवकाईहरू त नि कोही कोही बेला लडन्त हुन्छ, किन मोस्ट अफ the सेवकाई जो मान्छेहरूले डेट राख्छ फ्राइडे राखिदिन्छ, अनि फ्राइडे राखेपछि बोल्नु जानै पर्ने हुन्छ त्यो दिन है। त्यो दिन आज होल नाइट प्रेयर छ, म सक्दिनँ भन्नु मिलेन है। त्यसो भने नि अब मान्छेले मिसजज गर्नु थाल्छ है, सेवक भन्छ आउँदैन अरे है, कतिजनाले अलिक कुना काप्ची छ भने कहाँ आउँछ हाम्रो कुनातिर त भन्नु थाल्छ है। अनि त्यो सबै लडन्त नलड्नुलाई रेकर्डिङ गर्छु म, किनभने वेदीमा आगो जलिरहनु पर्यो नि, जलिरहनु पर्यो। सो दुईजनालाई सन्तुलन गर्नु पर्यो। अब एउटा उसको विचार छ, कोही कोही बेला नि मान्छेको विचारको लडाइँसँग नि लडाइँको लडाइँ अचम्मको हुन्छ। अन्त म सधैँ मान्छेलाई भन्छु तिम्रो विचारको व्यवस्था चाहिँ प्लिज नल्याऊ ल, किनभने नि उसको विचारमा के कुरा चलिरहेको छ अनि त्यो विचारको हिसाबमा जिदिनु पर्दाखेरि त निसासिन्छ नि। अन्त चाहिँ सबैजनाको हामी सबैजनाको विचार चाहिँ परमेश्वरको वचन हो भने चाहिँ नि सजिलो हुन्छ काम गर्नु। तर मलाई कोसँग रिस उठिरहेको छ, कोसँग रिस झार्नु छ, वचनको नाममा के केसको नाममा मैले त्यसलाई चाहिँ यहाँ रिस झार्ने ठाउँ बनायो भने त त्यहाँदेखि त विचारको लडाइँले त च्यातचुत हुँदो रहेछ, मान्छे च्यातचुत हुन्छ। मान्छेले नि थुप्रो किसिमको सोचहरू राखेर आउँछ। हेर्नुहोस्, हामीलाई किन एकता चाहिन्छ भने नि, यहाँ एकता चाहिएको छ हामीलाई प्रार्थना गर्नु, we need unity. यहाँ हामीलाई एकता चाहिएको छ। होइन भने नि तपाईँले एउटा यस्तो शब्द भन्नुहुन्छ जुन चाहिँ शब्दले चाहिँ नि ठुलो क्षति पुर्याउँदै गरेको हुन्छ, ठुलो क्षति पुर्याउँदै गरेको हुन्छ। अनि केयरलेस वर्ड्सहरू। अन्त म यहाँ हाम्रो भाइ बहिनीहरूलाई पनि सम्झाउँछु है, मान्छेहरू आउँदाखेरि जति सक्दो है, तिमी थाकेको छौ भने तिमी गलेको, उसले बुझ्दैन तिमी थाकेको छौ रातभरि, तर उसले चाहिँ यति मात्रै बुझ्छ कि उसको चियाको कप चाहिँ अर्कोको भन्दाखेरि 1 इन्ची मुनि थियो। त्यसले गर्दा प्लिज त्यो उसको त्योसँग लडाइँ नलड्नुको लागि चाहिँ उसलाई पोखी नै गरिदेऊ, भुइँ पुस्ता हुन्छ भरे। होइन भने चाहिँ तिमी रातभरि गलेको थियौ, कुनै के भयो, बाँड्दाखेरि पुगेन भनेर बुझ्दैन उसले, बुझ्दैन। किनभने हामी यस्तो अचम्म अचम्मको कुराहरू सुन्छौँ, मजा पनि लाग्छ है, नमजा पनि लाग्छ, सिक्नुपर्ने शिक्षाहरू पनि पाउँछौँ। अनि लास्टमा निष्कर्ष चाहिँ के हुन्छ भने प्रेम सेलाएर गएछ। होइन, त्यो दिन अलिकति चिया कम्ती सर्भ भएको थियो, प्रेम सेलाएको थिएन खासैमा चाहिँ। अनि त्यसले गर्दाखेरि त्यो इन्टरप्रिटेसन कसैले दिन्छ भने चाहिँ तिमी मिलाइदेऊ यता, पहिल्यै भन्छु म। मान्छेको निष्कर्ष। अनि मलाई अस्ति पनि भन्दै थियो कसैले है, प्रेम सेलाएर गयो। मैले भने that is a blasphemy, ईश्वर निन्दा हो। प्रेम सेलाएर गएको भने हामी किन यसरी रातभरि काम गर्दैछौँ? प्रेम सेलाएर गयो भने हाम्रो पनि त आफ्नै जिन्दगी छ है। सेलाएर गयो भन्ने मान्छे त आफ्नै जिन्दगी जिइरहेको छ त्यति शब्द भनेर, तर जिउने मान्छेलाई मात्रै थाहा छ लडन्त चाहिँ। हामी मान्छेको फेभर पनि खोजेको होइन। एक दिन यो सबै कुराको इनाम परमेश्वरले हामीलाई दिनुहुन्छ, He will give us. तर please don't be so careless. तपाईँले त्यति साह्रो त जज नगर्नुहोस् न, नभन्नुहोस् न त्यति साह्रो। अनि म घरको मान्छेलाई पनि भन्छु, तिमीले भन्ने ठाउँ नदेऊ है, भन्ने ठाउँ नदेऊ। किनभने त्यो भनाइ चाहिँ कहाँसम्म पुऱ्याउँछ भने चाहिँ त्यसको इफेक्ट चाहिँ के हुन्छ भने नि, त्यसको प्रभाव चाहिँ परमेश्वरले ल्याउँदै गर्नुभएको मुभमेन्टमा मृत्युको शक्ति बोल्दै नि, मृत्युको शक्ति बोल्दियो, प्रेम सेलाएर गएको छ, मृत्युको शक्ति बोल्दै नि, त्यसले चाहिँ नि त्यो गतिरोधक हुन्छ, त्यसले परमेश्वरको कामलाई रोकिदिन्छ। किनभने तपाईँ एउटा रेस्पोन्सिबल मान्छेले प्रेम सेलाएर गयो भन्ने लेबल लगाइदियो भने चाहिँ नि त्यसले ठुलो क्षति लिएर आउँछ, ठुलो। अनि म त्यो सुन्दै गर्दाखेरि नराम्रो लाग्छ मलाई। अनि मैले भने त्यो व्यक्तिलाई, अन्त तिमीले त्यसो भन्दै गर्दाखेरि के पनि भनेनौ, प्रेम सेलाएर गयो अरे भनेर भन्दाखेरि तिमीले के पनि भनेनौ, त्यस्तो त्यस्तो कुरा भन्दाखेरि पनि तिमीले के पनि भनेनौ, भनेन। ओनरसिपको कुरा है, ओनरसिप। एनिवेज, त्यो मुद्दा होइन, तर नि म तपाईँहरूलाई आज एन्करेज गर्न चाहन्छु। तपाईँले नि तपाईँको शब्दले बिगार गर्छ भनेर थाहा पायो भने चाहिँ शब्दलाई होसियारले चलाउनुहोस्। तपाईँको व्यवहारले बिगार गर्छ भने चाहिँ व्यवहारलाई होसियारीसँग चलाउनुहोस्। मैले मेरो यो व्यवहारले चाहिँ त्यसले त्यो शब्दलाई उत्पन्न गर्छ भनेर तपाईँले थाहा पायो भने त्यसको शब्द बोल्नु जान्दैन नभन्नुहोस्। तपाईँको व्यवहारलाई ठिक पार्नुपर्छ हामीले। सो त्यो सबै कुराको ह्यान्डलिङमा छ, सबै कुराको सही प्रकारले ह्यान्डल गर्नु। अन्त त प्रभुले के भन्नुभयो कैनलाई, जे ठिक छ तैँले गरिस् भने त्यो चाहिँ सबै कुरामा एप्लाई हुन्छ है। त्यो चाहिँ नि भुइँ बढाल्नेदेखि लिएर है, खाना पकाउनेदेखि लिएर, खाना बाँड्नेदेखि लिएर है, भरे भाँडा माझेर थन्काउनेदेखि लिएर, प्रार्थना गर्नेदेखि लिएर है, विश्वासयोग्यताको कुरादेखि लिएर है, छोराछोरीलाई हुर्काउने कुरादेखि लिएर फाइनेन्सियल म्यानेजमेन्टदेखि लिएर एभ्रिथिङमा यो ल अप्लाई हुन्छ, सबैमा अप्लाई हुन्छ। जे ठिक छ त्यो गरिस् भने त्यो चाहिँ के हो? That is the essence of the law भन्छ त्यसलाई। न्यायको मुख्य कारक हो, व्यवस्थाको मुख्य कारक हो न्याय गर। न्याय गर्नु भनेको जे ठिक छ त्यो गर्नु, दया देखा अनि परमेश्वरसँग नम्र भएर हिँड्नु। कैनलाई पनि त्यही भन्नुभयो प्रभुले, तैँले न्याय गरिस्, तैँले दया देखाएको भए र परमेश्वरसँग नम्र भएर हिँडेको भए के तँ ग्रहणयोग्य हुने थिइनस् र? तर तैँले त्यो नगर्दाखेरि चाहिँ पाप ढोकामै ढुकेर बसिरहेको छ। वेदीमा नि किन चाहिँ एलियाले वेदीलाई धुयो? जब एलियाले वेदी बनायो नि, किन वेदीलाई पखाल्यो भन्दाखेरि चाहिँ नि वेदीमा थुप्रो प्रकारले यसरी फोहोर आएको हुन्छ। अघि आराधनाको समयमा म बसेर सम्झिँदै थिएँ, अस्ति डे अफ एटोनमेन्टमा 5वटा प्रार्थनाको बुँदा थियो, थाहा छ नि है तपाईँलाई, लेवी किताब 16 अध्यायमा। अनि त्यसमा एउटा प्रार्थना चाहिँ कसको लागि थियो? वेदीको लागि थियो। महापुजारीले चाहिँ वेदीको लागि प्रार्थना गर्छ त्यो दिन भन्दाखेरि चाहिँ किन रहेछ भन्दाखेरि चाहिँ, किनभने वेदीमा काम गर्दा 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 वेदी मैला भएको हुन्छ नि है, यसरी मान्छेले फोहोरी शब्दलाई युज गर्छ। आज हामी अभियानभित्र छौँ नि, के हेर्नु लागेको हामी? प्रभुले भन्नुभयो, तिमीहरू के हेर्नु गयो उजाड स्थानमा? नरम वस्त्र लाउनेलाई हेर्नु गएको, तिनीहरू त राजाको महलमा भेटाउँछौ। तिमीले एउटा नुहेको निगालोलाई हेर्नु गएको हो कि तिमी एउटा अगमवक्तालाई हेर्नु गएको हो? कसलाई के हेर्नु गएको भनिकन प्रभुले क्वेसन गर्नुभयो। हेर्नुहोस्, आज हामी यो अभियानभित्र छौँ, हामी कार्य गर्दैछौँ, हामी के हेर्नुलाई चाहिँ आउँछौँ, के हेर्नुलाई आउँछौँ, अनि के चाहिँ हाम्रो ठोकिँदैछ? तपाईँको इगो ठोकिँदैछ भने त्यो पनि नमरेको भाग हो। तर तपाईँले कसैको इगो ठोकाउने बोली बोल्नु हुँदैछ भने त्यो पनि नमरेको भाग हो। दुईजना इक्वली रेस्पोन्सिबल छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो अगाडि राखेको दौडलाई पुरा गर्नको लागि चाहिँ उहाँले चाहिँ लाजलाई घृणा गरेर आउनु भएको। अन्त प्रभुले वचनमा के भनेको छ, हिब्रू किताब 12 अध्यायमा उहाँले अगाडि राखेको आनन्दलाई हेरिकन लाजलाई चाहिँ घृणा गर्नुभयो भनेको छ। लाजलाई घृणा गर्नुभयो। जुन कुराले हाम्रो जीवनमा लाज लिएर आउँछ नि, त्यसलाई चाहिँ हाम्रो जीवनबाट हटाउनुपर्छ। हामी we have to remove लाजलाग्दो बेहोरा, लाजलाग्दो एक्टिङ, लाजलाग्दो एक्सपेक्टेसन्स, सबैलाई हटाउनुपर्छ। सबैजनाले, मैले हटाउनुपर्छ, तपाईँले पनि हटाउनुपर्छ। त्यहाँदेखि चाहिँ हामी नि प्रभुलाई हेर्न गएको हुन्छौँ, हेर्न गएको हुन्छ। सो that means जे ठिक छ मैले गर्नु थालिहाल्नुपर्छ। अर्को मान्छेले गर्छ कि गर्दैन मलाई थाहा छैन, तर मैले चाहिँ गर्नु थालिहाल्नुपर्छ। I have to start doing that. मैले परिवर्तन ल्याउन थालिहाल्नुपर्छ। यदि मलाई त्यो कुरामा दोष लाग्दैछ भने चाहिँ, है त्यो दोष लाउनेको बेहोरा छैन त नभनेर लाग्दैछ भनेपछि चाहिँ ओके, मैले त्यसलाई चेन्ज गर्नुपर्छ। I have to change right away. त्यो चेन्जले चाहिँ के गर्छ? सुधार चाहिँ के हो? मलाई जीवनको मार्ग हो, जीवनको मार्ग हो। सो यो एउटा अल्टरलाई रेज गर्दैछ। अल्टरलाई रेज गर्दै गर्दाखेरि जब त्यो अल्टरको सबै प्यारामिटर्सहरू ठिक छ नि है, स्वर्ग चाहिँ चुप्प लाग्न सक्दैन। स्वर्ग चाहिँ कहिले पनि चुप्प लाग्दैन। सुन्नुहोस् है, जब तपाईँको वेदीको सबै प्यारामिटर्सहरू ठिक हुन्छ। कतिजनाले वेदी बनाउँछ, अब म तपाईँलाई कभनेन्ट ब्लेसिङ्सको बारेमा सिकाउँछु नि है अरू बेला, किनभने त्यो कभनेन्ट ब्लेसिङ्समा म जिइरहेको छु नि त। अनि मैले जिएपछि चाहिँ मैले सित्थैमा पाएँ, अब तपाईँलाई पनि मैले सित्थैमा दिनुपर्ने हुन्छ नि त। तर कतिजनाले चाहिँ पुरा प्र्याक्टिस गर्छ, उसकोमा चाहिँ हुँदै हुँदैन, उसकोमा चाहिँ हुँदै हुँदैन, मेरो त भएन त भन्ने जस्तो गर्छ है, होइन होला हौ भन्ने जस्तो गर्छ। होइन नि, तपाईँले त्यो स्ट्यान्डर्डलाई मिटअप गर्नुहोस् न। अनि त्यो पनि तपाईँ आफैले गर्नु पर्दैन, पवित्र आत्माले तपाईँलाई शक्ति दिनुहुन्छ। एलियाले जब ठिक वेदी बनायो, स्वर्गबाट आगो त आइहाल्यो नि त, झरी पनि आइहाल्यो। तर वेदी बनाउने कुरामा चाहिँ एलिया के थियो? He was very cautious. उसले होसियारीसँगले बनायो। उसले के गर्यो? ढुङ्गाहरू लिएर आयो, नकुदेको ढुङ्गाहरू लिएर आयो।
अनि त्यसमाथि दौराहरू मिलायो भनेर लेखेको छ। क्रुसलाई देखाउँछ, ढुङ्गाले तपाईँ र मेरो जीवनलाई देखाउँछ। अनि त्यो ढुङ्गामाथि क्रुस, पावलले भनेको छ क्रुस चाहिँ शक्ति हो, that is power. क्रुसलाई मिलायो है, त्यसको माथि पशुलाई राख्यो, बलिदानको पशुलाई। त्यहाँदेखि के गरेको छ, त्यो वेदीको वरिपरि खनेको छ, छुट्याएको छ। त्यो वेदी चाहिँ संसारको वेदी होइन, यो चाहिँ संसारको जस्तै होइन। उसले खाल्डा खन्यो। त्यो खाल्डाले चाहिँ केलाई देखाउँदै थियो भन्दाखेरि चाहिँ उतापट्टि पनि बालको वेदी थियो नि त, तर बालको वेदी भन्दाखेरि चाहिँ यो चाहिँ भिन्नै हो, अलग्गै हो। तिमीहरू त चुनिएको जाति, चुनिएको वंश, राजकीय पुजारीगिरी भनेको छ नि त, हामीलाई अलग गरेको, परमेश्वरको निम्ति अलग गरेको। सो त्यो वेदीलाई उसले अलग गर्यो। अनि त्यसको बादमा उसले पखाल्यो त्यो वेदीलाई। अनि जब उसले त्यो वेदीलाई पखाल्यो, यति साह्रो बेसी पखाल्यो, सबै कुरा पखालिनु पर्यो, त्यो माथि भएको पशु पनि, त्यो दौरा पनि, त्यो ढुङ्गा पनि। किन है, काम गर्दा गर्दा कता न कता मान्छेको हात त लागेको थियो नि है, लागेको थियो। सो त्यसले गर्दाखेरि उसले के गर्यो, उसले पखाल्यो। के के चाहिँ हात परेको छ नि शरीरको कुराहरू, उसले सबै पखालिदियो। त्यहाँदेखि चाहिँ नियमित समयमा त्यो सबै चाहिँ उसले टाइममा गरिसक्यो। अनि जब प्रभुको अगाडि गएर भन्यो, प्रभु तपाईँले भन्नुभए अनुसार मैले गरेँ। अब प्रभुले कति बेला भन्नुभयो त्यो चाहिँ लेखेको छैन, तर भन्नु चाहिँ भएको थिएछ। सो हामीलाई कहाँ भन्नुभएको छ? अघि प्रस्थानको किताब 20 अध्यायको 25-26 मा, अनि यर्मिया 1 को 9-10 मा भनेको छ। सो तपाईँले भन्नुभए अनुसार मैले गरेँ, अब तपाईँको दासलाई उत्तर दिनुहोस् कि यिनीहरूले जानुन् कि तपाईँ नै परमेश्वर हुनुहुन्छ जसले चाहिँ आगोद्वारा उत्तर दिनुहुन्छ। कति मिनट लाग्यो यो भन्नु? हजुर, 1 मिनट मात्रै लाग्यो। त्यो भन्ने बित्तिकै जस भनेको मात्रै थियो, स्वर्गबाट बङ्गै आगो झर्यो। अब आज चाहिँ त्यस्तो खालको आगो झर्दैन नि, आज चाहिँ पवित्र आत्माको आगो झर्छ है। के भयो? आगो झर्यो नि त्यहाँ भएको सबै कुरालाई जलाइदियो, एभ्रिथिङ, हरेक कुरालाई जलाइदियो। किन भन्नुहोस् त, त्यहाँ भनेको कुरालाई उसले मान्यो नि त। उसले भन्दैछ तपाईँले भन्नुभयो अनुसार नै मैले गरेँ। पहिलो राजा 18 अध्यायलाई खोल्नुहोस् है, त्यो वर्डलाई पढ्न चाहन्छु म। 18 अध्यायमा उसले के भन्दैछ? 18 अध्यायको 36 पदमा, पहिलो राजा 18 को 36, अहिले पहिलो राजा 18 को 36 मा उत्पत्ति 4 को 7, प्रस्थान 20 को 25-26, तपाईँले लेखिराख्नु भयो राम्रो हुन्छ तपाईँलाई। सो यहाँ उसले यसरी भन्दैछ, बलिदानको बेलामा, कुन चाहिँ बेलामा अरे? बलिदानको बेलामा। बलिदानको बेला कति बेला भनेको छ नानीहरू? परमेश्वरलाई कहिले खोज्नु भनेको छ? हजुर, डाँडाको घाम भइसकेर कहिले खोज्नु भनेको छ? हजुर, बलिदानको बेलामा। बुढो भएपछि त तिमीलाई कहाँ आँखाको अभिलाषा हुन्छ र है? अहिले नि बुढो मान्छेलाई चाहिँ अहिले नाइकीको लेटेस्ट जुत्ता हेरिरहन्छ अनलाइन। हजुर, कहाँ हेर्छु उसलाई, अल्छी पनि लाग्छ त्यस्तो, आँखै देख्दैन फोन हेऱ्यो भने। म यो चस्मा बिना फोन हेर्दा आजकल आँखै देख्न साह्रो पर्छ। तर जवानी हुँदा त आम्माम अर्कोले जुत्ता लगायो, ब्रान्ड यस्तो हेरिरहेको छ नि सबै। बलिदानको बेला है, याद राख्नुहोस्, बलिदानको बेला चाहिँ कहिले हो बुझिराख्नुहोस् भाइहरू। बलिदानको बेला चाहिँ कहिले हो? छोराहरू छोरीहरू, वेदीको नियम हो। बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे। उनले के भन्दैछ? हे परमप्रभु, अब्राहम, इसाक र इजरायलका परमेश्वर, इजरायलमा तपाईँ मात्रै परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ र यो सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको भन्ने आज थाहा होस्। यो सबै काम चाहिँ कसको आज्ञा अनुसार गरेको रहेछ? परमेश्वरको आज्ञा अनुसार।
हो, तपाईँको जीवनमा गर्दै गरेको कामहरू परमेश्वरको आज्ञा अनुसार गरेको हो कि आफ्नै इच्छा अनुसार? के अनुसार गरेको? आफ्नै इच्छा अनुसार गर्छ अनि प्रभु आशिष दिनुहोस्, आशिष दिनुहोस्। अब बाइबलले त के भनेको छ? पिताले नरोपेको हरेक कुरा त उखेलिन्छ भनेको छ मत्ती 15:13 मा। जुन कुरा प्रभुले रोप्नु भएको होइन, उखेलिन्छ भनेको छ। तर एलिया चाहिँ किन माइटी प्रफेट थियो भने नि आगोको रथमा गयो भनेर होइन। माइटी चाहिँ यस कारणले थियो किनभने उसले जे कुरा पनि गर्थ्यो परमेश्वरको आज्ञा अनुसार मात्रै गर्थ्यो। आमेन। हो, त्यसलाई चाहिँ माइटी भन्छ, त्यसलाई चाहिँ शक्तिशाली भन्छ। शक्तिशाली चाहिँ मैले कत्रो मसल देखाउँदै बेस गिटार बजाउन सक्छु, त्यो शक्तिशाली होइन है। म कतिकोवटा स्वरमा गीत गाउन सक्छु, त्यो शक्तिशाली होइन। ओ यहाँ म तपाईँलाई साइन्सको कतिवटा डेफिनेसन दिन सक्छु, त्यो शक्तिशाली होइन। शक्तिशाली चाहिँ त्यो हो जसले हरेक कुरा परमेश्वरको आज्ञा अनुसार गर्छ। आमेन। छेउको साथीलाई भन्नुहोस्, शक्तिशाली चाहिँ त्यो व्यक्ति हो जसले हरेक कुरा परमेश्वरको आज्ञा अनुसार, परमेश्वरको इच्छा अनुसार गर्छ। आमेन। अर्कालाई बदनाम गर्दै शक्तिशाली नहुनुहोस्, अर्कालाई बदनाम गर्दै शक्तिशाली नहुनुहोस् है। त्यसलाई चाहिँ शक्तिशाली भन्दैन। तर शक्तिशाली चाहिँ त्यो मान्छे हो जसले चाहिँ हरेक कुरा परमेश्वरको इच्छा अनुसार गर्छ। अब यो चाहिँ वचन हो नि त, मैले भनेको भए त मेरो विचार हुन्छ, यो त वचनमा लेखेको छ। मलाई जवाब दिनुहोस्, उसले भन्दैछ, मैले माने, अब तपाईँको टर्न। तपाईँले भन्नुभएको मैले माने, अब तपाईँको पालो, मलाई जवाब दिनुहोस्। यी मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ र तपाईँले तिनीहरूको मन फर्काइदिनुहुन्छ। तब है, तब भन्नुहोस् त। है, हाम्रो जीवनमा चाहिँ एकैचोटि तबदेखि बोल्ने मान्छेहरू हामी चाहिँ है, यो वचन मात्रै भन्नुहोस्, तब परमप्रभुको आगो बर्स्यो। यस है, 38 पद, प्रभु तपाईँको वचन अनुसार म पहिलो राजा 18:38 पद अनुसार आगो झार्छु। आगो झऱ्यो त के र, कागज पनि झर्दैन, धुलो पनि उड्दैन। बाइबलले चाहिँ भन्छ तब, कति बेला चाहिँ तब आउँदो रहेछ, अगाडिको कुरा मानेपछि चाहिँ तब आउँदो रहेछ। कहिले? जब हामी पहिलाको कुरा मान्छौँ त्यहाँदेखि चाहिँ तब। तर बिचमै सुरु नै तबदेखि सुरु गर्छ, त्यहाँदेखि तबला मात्रै हुन्छ उसकोमा। पहिलाको कुरा मान्नुपर्छ, प्रि कन्डिसन्सहरूलाई हामीले बुझ्नुपर्छ। सो बाइबलले भन्दैछ तब परमप्रभुको आगो बर्स्यो। आमेन। कसको आगो बर्सेको रहेछ? लाइटिङ होइन है, परमप्रभुको आगो बर्सेको यो चाहिँ है, व्यभिचारको आगो बर्सेको होइन, अभिलाषाको आगो बर्सेको होइन, घमण्डको आगो बर्सेको होइन, लतको आगो बर्सेको होइन, झोकको आगो बर्सेको होइन, रिसको झगडाको आगो बर्सेको होइन, तर यो चाहिँ परमप्रभुको आगो बर्सेको। आमेन। वेदीलाई निर्माण गर्ने शक्ति चाहिँ त्यहाँ छ। अब यहाँ भनेको कुरालाई पालन गर्नु त हामीलाई केही गाह्रो नै छैन नि खासैमा। अहिले मैले तपाईँलाई भने कसरी चाहिँ निर्माण हुन्छ भन्ने कुरा पालन गर्नु केही पनि गाह्रो छैन। गाह्रो चाहिँ के भन्नुहोस् त, अल्छेपन। गाह्रो चाहिँ अल्छेपन, बहाना। अल्छेले चाहिँ के गर्छ अरे? हातमा थाल गाड्छ अरे है, ए थालमा हात गाड्छ अरे। थालमा खानामा यसो छोप्यो, अब हात गाडेपछि त्यो खाना के भयो? हजुर, जुठो पनि, जुठो मुखसम्म चाहिँ पुऱ्याउँदैन, यतिकै अड्काइरहन्छ। वचन पनि भन्छ, अरूलाई भन्छ, उसको आफ्नै हात चाहिँ गाडिरहेको छ। कहिले बर्सिने तपाईँको आगो? When will you see your fire? कहिले तपाईँको आगो बर्सिने? त्यो तब बर्सिन्छ जब तपाईँले यहाँ भनेको कुरालाई मान्नुहुन्छ। मोडल देखाइदिएको छ नि, मोडल, ए यस्तो पो रहेछ त कुरा। तर के गर्छ? बर्सिँदैन। अहिले अब कतिजना के हुन्छ, जीवनमा सुधार आइरहेको हुन्छ नि, तर सुध्रिने ठाउँदेखि गएपछि ऊ चाहिँ 5 गुणा बिग्रिदिन्छ। के उसको आँत चाहिँ नि, त्यो पाप गर्ने आँत चाहिँ थुप्रिरहेको छ, ड्रेन आउट नै भएको छैन।
सुन्नुहोस् है भाइहरू, आफ्नो आगो परमेश्वरको नि, तिम्रो जीवनमा परमेश्वरको आगो जब बर्सिन्छ नि, त्यसले चाहिँ बदलिदिन्छ जीवनलाई। बदली, किनभने तिमीले अब जान्यौ नि स्वर्गसँग चाहिँ कसरी जोडिनु रहेछ है। अनि मान्छेले चाहिँ के गर्छ, ओडारमा गएर बसेर प्रेजेन्समा बस्नुपर्छ भनेर है, उसलाई कहाँ कहाँ घुम्नु मन परेको छ, कसैले त होटल बुक गरेर मजाले प्रेजेन्समा बस्छ है। प्रेजेन्समा बस्दै गर्दाखेरि फेरि अर्को प्रेजेन्स आउँछ फेरि त्यहाँ है। व्यभिचारमा लड्ने तरिकाहरू क्या सजिलोसँगले प्रभुले मलाई तिमीदेखि अलग बसेर प्रार्थना गर्नु भनेको छ एक महिना है, अलग बस्दाखेरि त फेरि अर्कै स्पिरिट मिल्ने आइहाल्छ। प्रेजेन्समा बस्नु, निरन्तर परमेश्वरको खोजी गर्नु भनेको चाहिँ नि तपाईँको घरमा सुरु हुन्छ नि, तपाईँको घरमा सुरु हुन्छ। मजाको कुरा तपाईँको जीवनमा सुरु हुनसक्छ, अहिले सुरु हुनसक्छ। अहिले कति बेला भन्नुहोस् त, जब हामी आज्ञा पालन गर्न थाल्छौँ, जब हामी आज्ञा पालन गर्न थाल्छौँ। तर आज्ञा पालन गरेनौँ भन्ने चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो कुरा चाहिँ हाम्रो लागि एउटा कथा, एउटा कल्पना, एउटा मिथ्या जस्तो मात्रै हुन्छ। अर्को मान्छेको जीवनमा त्यो कुरा भइरहेको हुन्छ, तपाईँले पत्याउन सक्नुहुन्न, किनभने शैतानले तपाईँको आँखामा पट्टी लगाइदिरहेको हुन्छ। तपाईँले के सम्झिनुहुन्छ, ए उसको त छ नि, भन्छ नि, भन्छ नि, उसको त अर्कै छ नि। कतिजना आज यो विचारका साथ यो कोठामा बसिराख्नु भएको छ? तर परमेश्वर चाहिँ रेस्पेक्टर अफ पर्सन हुनुहुन्न, परमेश्वरको फेभरेट छैन। तिमी परमेश्वरको नजिक आऊ, उहाँ तिम्रो नजिक आउनुहुन्छ है। तिमी परमेश्वरको नजिक गयो भने भनेको छैन कि तिम्रो लागि चाहिँ आउनुहुन्न भनेको छैन। जो परमेश्वरको नजिक जान्छ परमेश्वर उसको नजिक आउनुहुन्छ। सिम्पल कुरा हो, सिम्पल। तर तपाईँले कसैलाई खाममा यसो पैसा हालेर लु यसो प्रभुलाई मेरो लागि पनि भनिदिनुहोस् है, त्यसरी हुँदैन नि। It doesn't work that manner. तपाईँ जान्नुहोस् न, प्रभु त त्यहीँ हुनुहुन्छ। Is there, is there. सजिलोसँगले भेटाउन सकिन्छ उहाँलाई। तर कसरी सजिलोसँगले भेटाउँछ भने नि, यो आज्ञा पालनको मार्ग हो, उहाँले छान्नु भएको मार्ग हो। यो चाहिँ आज्ञा पालन चाहिँ उहाँले चुन्नु भएको मार्ग हो। अनि त्यो चुन्नु भएको मार्गको शिक्षा प्रभुले हामीलाई दिनुहुन्छ। त यो अल्टरलाई अहिले हामीले रेज गर्दैछौँ। सुन्नुहोस्, हरेकले रेज गर्दैछ परिवार परिवारमा। यो तपाईँको पारिवारिक अल्टर, तपाईँको होली प्लेसको अल्टर जब तपाईँले रेज गर्नुहुन्छ, तपाईँको व्यक्तिगत वेदीलाई जब तपाईँले रेज गर्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँको लाइफ चेन्ज हुन्छ। त्यो देखेर नि अघिको कठोर हृदय, विश्वास नगर्ने हट्टी मान्छे, एलियाले नि प्रभु यो हट्टी मान्छेहरूको हृदय चेन्ज गरिदिनुहोस् भनेर प्रार्थना गरेन, उसले अल्टरलाई बनायो। प्रभुले भन्नुभयो, सायद गर्दै थियो होला प्रार्थना, प्रभुले भन्नु होइन यसरी प्रार्थना गरेर हुँदैन, तेरो वेदीलाई बना, किनभने जुन दिन तेरो वेदीमा आगो झर्छ नि मान्छेहरूले थाहा पाउँछ कि परमेश्वर चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भनेकन। जुन दिन नि चर्च, परिवारहरू, इन्डिभिजुअल तपाईँको वेदीमा आगो झर्छ नि, त्यो चाहिँ गवाही हो, मान्छेको हृदय परमेश्वरतर्फ फर्किने गवाही हो त्यो चाहिँ। त्यसको लागि चाहिँ हामीलाई एकता चाहिन्छ। अन्त मैले तपाईँलाई यो पहिला बोलेको वेदीमा एकता भन्ने विषयमा, वेदीको एकता किन चाहिन्छ, किन चाहिन्छ? हामी आज पनि प्रार्थना गर्दाखेरि है कोही छरिरहेको छ, कोही जिस्किरहेको छ, कोही टोइलेट गइरहेको छ, कोही के गरिरहेको छ, कोही निदाइरहेको छ, कहाँ हुन्छ त्यसरी? एकतामा आउनुपर्छ। We have to come in unity. Unity. जब हामी एकतामा एक भइकन प्रार्थना गर्छौँ, त्यो एकताको प्रार्थनाले चाहिँ नि परिवर्तन लिएर आउन सक्छ। त्यो परिवर्तन, त्यो लास्ट डेज रिभाइभल चाहिँ किन ठुलो हुन्छ भने नि, किनभने आज हामी सबैले यो कुराहरू बुझ्दैछौँ। आमेन। यो कुरालाई बुझेर हामी कार्यरत भयो भने चाहिँ लास्ट डेजको रिभाइभल ठुलो हुन्छ। त्यो महिमालाई हामी देख्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।